सिंहदरबार जलाउँदाखेरि चाहिँ कुनै केमिकल प्रयोग भएको हुनुपर्छ?
अब मैले झट्टै हेर्दा भिडियो क्लिपहरू हेर्दा त्यस्तो देख्छु, त्यति सहिले चाहिँ त्यसो झरहर त्यो आएको चाहिँ लाग्दैन। तैपनि अलिकति ट्रेन मान्छेले गर्यो कि जस्तो चाहिँ देखिन्छ क्या। जो नङ्गाले चाहिँ काटेको छ नि त, त्यो काट्न पनि अब भन्ने बित्तिकै चाहिँ सामान पाइँदैन, त्यो गर्न पनि जान्नुपर्छ, त्यो कति बलियो छ भन्ने पनि हुन्छ। त्यही भएर हल्ला भरले मात्रै पुरै त्यस्ता चाहिँ आइरन स्ट्रक्चरहरू त भत्किँदैन। किन म त आफै आर्किटेक्ट मान्छे, बिल्डिङ मेटेरियलहरूबारे अध्ययन पनि गर्छु। त्यति सहिले चाहिँ यसो चाहिँ सलाई कोरेर लाउन पनि त्यस्तो आएको त लाग्दैन, त्यहाँ त विशेष केमिकलहरू प्रयोग हुन्छ। अब त्यो कसरी भयो भने त्यसो भएर यो विषय मैले कमेन्ट किन गर्न चाहेको भने यो त आयोगले ल्याउनु पऱ्यो कि यो कुरो हो र छ भने त यो त गम्भीर विषय बन्छ। प्रमुख राज्यका अङ्गहरूमाथि नियोजित ढङ्गले आगजनी गरियो, त्यो त अलि शङ्कास्पद जस्तो चाहिँ देखिन्छ। यो सन्तुलन मिलाउन ध्यान दिनुपर्छ।
22-23 गतेको घटना घटाए, त्यही शक्तिले अहिलेका नयाँ शक्तिहरूलाई एक ठाउँमा ल्याए र उनीहरू आफ्नो एजेन्डाहरूलाई अब प्रयोग गर्न चाहन्छन् र कसैलाई जेलेन्स्की बनाउन चाहन्छ त्यो शक्तिले भन्छ।